नमस्कार, एनटिभी प्लसको पर्दामा शुभ बिहानीको टी टाइमको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दै सदाको बिहानी चाहिँ आज पनि एकजना अतिथि अनि विभिन्न गीत सङ्गीत लिएर यहाँहरूमा आज उपस्थित भएकी छु। कार्यक्रम सञ्चालिका म शोभा। बिहानको समयमा चियासँगै टी टाइमलाई निहालिराख्नुभएका दर्शक महानुभावलाई पुनः एकपटक स्वागत गर्दै आज आउनुभएको पाहुनालाई हामी स्वागत गर्न चाहन्छौँ। आज हामीसँग हुनुहुन्छ उहाँ सञ्चार माध्यममा पनि आबद्ध हुनुहुन्छ, आरजेको रूपमा कार्यरत हुनुहुन्छ। केही समय अगाडिसम्म उहाँ भिजे पनि हुनुहुन्थ्यो भने म्युजिक भिडियोहरू पनि भट्टाभट धेरै खेलिसक्नु भएको छ उहाँले म्युजिक भिडियो, र उहाँलाई हामी यतिखेर स्वागत गर्न चाहन्छौँ। टी टाइममा हामीसँग हुनुहुन्छ सनम कठायत, मोडल पनि हुनुहुन्छ है उहाँ। स्वागत छ यहाँलाई टी टाइममा।
नमस्ते शोभाजी।
के छ हालखबर?
अनि ठिक छ।
ठिक छ।
एनटिभी प्लसको एकदमै रिनाउन्ड सो हेरेर बस्नुहुने समस्त दर्शकहरूलाई पनि धेरै धेरै सम्झिन चाहन्छु, धन्यवाद। अनि तपाईँलाई पनि टी टाइमको इन्टायर फ्यामिलीलाई यो फेरि एउटा भेटको सिक्वेन्स जुराइदिनु भएको छ, धेरै धेरै आभारी छु। Thank you.
योभन्दा अगाडि त यहाँको विशेष पेसा, जहाँ चाहिँ यहाँले छोड्नै नमिल्ने पेसा, हुन त पेसागत रूपमा मोडलिङ क्षेत्रमा पनि तपाईँ हुनुहुन्छ, आरजेको रूपमा प्रस्तोताको रूपमा पनि तपाईँ हुनुहुन्छ नै होइन, मेडिकल लाइनतर्फ पनि हुनुहुन्छ। अलिक धेरै कुरा गरेका थियौँ योभन्दा अगाडिको बसाइमा।
Exactly. पक्का पनि अब पढाइ सिद्धियो, अहिले थेसिस सिद्धिसक्यो, मास्टर्स इन मेडिकल माइक्रोबायोलोजी टियुबाटै।
पढाइ सिद्धियो, मास्टर सिधाइसक्नुभयो।
अब अहिले थेसिस डिफेन्स हुने तयारीमा छ, औपचारिक अध्ययन सिद्धियो। भिडियोको क्रम जारी नै छ, राम्रा काम गरि नै रहेको छु, रेडियो मिडिया सबै काम अपडेट भइ नै रहेको छ।
सनमजी, झट्ट हेर्दाखेरि त तपाईँ धेरै उमेर, मतलब मैले पहिलाको कुरा कोट्याउन चाहिनँ होइन, लाग्दैन। मास्टर सिधाइसके भन्नुभयो, 30 क्रस गर्नुभयो?
धेरै तपाईँले त 30 क्रस हुनलाई अझै 5 इयर्स बाँकी नै छ 30 क्रस हुनलाई त।
होइन होइन, हो र? कति वर्षको उमेरमा चाहिँ तपाईँ नर्सरीमा भर्ना हुनुभएको थियो, केजीमा?
नर्सरी पनि होइन, मेरो म सुदूरपश्चिमको एउटा रिमोट कन्ट्री एरियाबाट होइन, स्कुलिङ हाम्रो त्यो नर्सरी के भनेर म एउटा जनरल सरकारी लेभलको स्कुलबाट एसएलसी गरेँ। पढाइमा सानोदेखि राम्रो थिएँ। 2061 शारदा उच्च माध्यमिक मुडवारा, त्यहाँबाट मेरो एसएलसी हो। त्यसो रेगुलर पढ्दै गएँ। अहिले मेडिकल साइन्समा एउटा सानो एजमै मास्टर्स गर्ने मध्येबाट एउटा म पनि पर्छु।
डडेलधुरा यहाँको घर?
होइन, डोटी, ओरिजिनल डोटी।
डोटी, ओरिजिनल डोटी अनि डुप्लिकेट केटिएम।
हजुर, अलि कैलालीतिर पनि माइग्रेट छु अहिले रिसेन्टली त अब केटिएम नै छौँ।
अहिले यहाँको पछिल्लो समयमा चाहिँ नयाँ भिडियो आइरहेछ है,
पक्का पनि धेरैवटा म्युजिक भिडियो रिलिजको तयारीमा छन्। त्योमध्येबाट अहिले करिब हाम्रो चर्चित गायिका अन्जु पन्तका करिब मैले 1.5 दर्जन भिडियो गरेँ होला, तिमीले भुल्न सके पनि, तिमीले साथ छोडेपछि लगायतका थुप्रै रिनाउन्ड सङहरू। र त्योमध्येबाट पछिल्लो समय एउटा एकदमै महत्त्वाकाङ्क्षा बोकेको मलाई पनि राम्रो लागेको गीत हाम्रो इन्द्र जीसी सर, जो नेपाली लोकगीतमा त आफ्नो राम्रो छुट्टै पहिचान बनाइसक्नु भएको छ, सुगम सङ्गीतमा पनि एउटा डिफ्रेन्ट स्ट्राटेजीका साथ अगाडि आउँदै हुनुहुन्छ। उहाँको म्युजिकको अनि रेखा विष्टजीको लिरिक्स को सङ एकदमै अन्जु पन्तले गाउनु भएको छ।
अन्जुजीले गाउनुभएको।
मेरो उहाँको भनौँ न करिब 1.5 दर्जन भिडियो गरेको छु। यो पछिल्लो टाइमको यो भिडियो राम्रो छ, राम्रो सङ छ। म पनि त्यो सङको एउटा पार्ट अफ भिडियो मेम्बर बन्न पाउँदा खुसी छु।
यहाँले अभिनय गर्नुभएको छ, जोडी कसलाई राख्नु भएको छ?
हजुर, अब जोडी संजोग कस्तो मिलिरहेको छ भने सुदूरपश्चिमकै एकजना डेब्युटेन्ट कलाकार हुनुहुन्छ ममता धामी, उहाँ अनि हाम्रो पुरानो क्यामेराम्यान रविन्द्र बराल दाले डिरेक्सन गर्नुभएको छ। एकदमै राम्रो बनेको छ भिडियो चाहिँ। अब अरू त दर्शकहरूले हेरेर कस्तो फिडब्याक दिनुहुने हो, that depends on the viewers.
टेलिभिजनमा त अहिले हालै छोड्नुभयो है यहाँले चाहिँ आरजे भिजेको रूपमा, अहिले आरजेको रूपमा चाहिँ कार्यरत निरन्तरता दिइरहनु भएको छ।
Exactly, हजुर हजुर। गोर्खा एफएममा एज अ सिनियर प्रेजेन्टरको हिसाबले छँदैछु र टेलिभिजनमा पनि छिट्टै कमब्याक हुन्छ। बिचमा अलिकति मेरो पढाइको थेसिसको कामले गर्दा ग्याप भएको थियो, तर एज अ भिजेको रूपमा एज अ वर्डिङका हिसाबले मात्रै मलाई हेर्न नपाउनु भयो। भिडियो त मैले डे बाई डे राम्रो राम्रो काम गरि नै रहेको छु उहाँहरूको लागि भनेरै।
सनमजी, यहाँले चाहिँ आरजेको रूपमा काम गर्दाखेरि आफूले खेलेको भिडियो गीत बजाउँदाखेरि चाहिँ यो गीतमा चाहिँ अभिनय गर्ने म हुँ है भनेर श्रोताहरूलाई जानकारी गराउनुहुन्छ कि गराउनु?
तपाईँले सही कुरा सोध्नुभयो, कहिले पनि होइन। म त्यसो कुनै बेला अब संजोग पर्छ त्यो गीतको एउटा भिडियो मेम्बर म पनि बन्नु पाउँदा त्यो गीतको एक्ज्याक्टली एउटा प्रोपर्टी म पनि हो होइन। तर हामी मिडियामा भयो भन्दैमा हाम्रा आफ्ना क्रिएसन हामीसँग जोडेका मात्रै गीत त बजाउनलाई अलिकति अनग्राउन्ड पर्छ भने नाम एनाउन्स गर्न त अलिक परेको कुरा हो, त्यसो गरिँदैन। अब कहिले प्रत्यक्ष रूपमा
तर हुन्छ नि फोन इन कार्यक्रमहरूमा त रिक्वेस्ट गर्ने बेलामा त त्यो तपाईँले खेल्नुभएको गीत छ नि, हो त्यो गीत बजाइदिनुहोस् न भनेर श्रोताहरूले डिमान्ड गर्नुहुन्छ नि होइन?
होइन, एक्ज्याक्टली। अलमोस्ट मैले काम गरेका सङहरू पब्लिक हिट भएका नै छन्, अलमोस्ट रिटाउन सिङ्गरहरूकै छन्। त्यो अर्थमा उहाँहरूले अब डिमान्ड नै गर्नुहुन्छ भने त केही पनि भएन, डिमान्ड अनुसार बजाउनु नै पर्छ। अदरवाइज एउटा monopoly system of the media हुन्छ नि, त्यसको चाहिँ म अलिकति विरोध नै गर्छु।
हो, राम्रो लाग्यो, खुसी लाग्यो।
Thank you,
कुराकानीलाई निरन्तरता दिनेछौँ। हामीसँग सनम कठायत हुनुहुन्छ। अहिलेलाई भने हामी शुभ बिहानीको टी टाइममा हामी छौँ। हामीसँग आजको बसाइमा हुनुहुन्छ उहाँ सञ्चार माध्यममा पनि आबद्ध हुनुहुन्छ भने निरन्तर रूपमा धेरै वर्षदेखि उहाँले म्युजिक भिडियोहरूमा अभिनय पनि गर्दै आइरहनु भएको छ भने उहाँको आफ्नो पेसा त छँदै नै छ। सनमजी, यहाँलाई पुनः स्वागत छ टी टाइममा।
thank you, thank you फेरि पनि।
यहाँले त पप पनि छोड्नुहुन्न, आधुनिक पनि छोड्नुहुन्न, दोहोरी पनि छोड्नुहुन्न, रक पनि छोड्नुहुन्न होला है?
र अझ देउडा गीत मिस गर्नुभयो तपाईँले।
देउडा त आफ्नो ठाउँको भयो तपाईँको, होइन?
एक्ज्याक्टली। यो प्रोफेसनको सेन्समा शोभा चाहिँ तपाईँ पनि एउटा आर्टिस्ट हो, भर्सटाइल आर्टिस्ट हो। कलाकारको एउटा मापदण्ड चाहिँ हुनुपर्छ। अब पछिल्लो समय मलाई चिनिदिने एउटा भनौँ न आइडेन्टिफिकेसन कि चाहिँ अब अलमोस्ट मलाई मोडर्न सङकै अझ त्यही तरिकाले चिनिनुहुन्छ। तर गर्नलाई मैले केही दोहोरी गीत पनि गरेको छु, केही अब देउडा गीत पनि गरेको छु। तर बेस्ट टु the best आफ्नो एउटा आइडेन्टिफिकेसन प्रोफाइल भन्दा नि अब सुगम सङ्गीतबाटै मलाई चिनिदिनुहुन्छ र त्यसैबाट चिनाउन चाहन्छु। तर राम्रो र उत्कृष्ट काम आउँदाखेरि मैले काम गरिरहेकै छु।
तर हामीले देखेका छौँ कि कतिपय चाहिँ कलाकारहरू दोहोरीबाटै जन्मिनुभएका कलाकारहरू पनि आधुनिकमा पुगिसकेपछि पप एक दुईवटामा अभिनय गरिसकेपछि चाहिँ उहाँहरूलाई फेरि रिक्वेस्ट गर्दाखेरि होइन अब त म कहाँ दोहोरीमा खेल्ने कलाकार हुँ त, अब त म त आधुनिकमा खेल्ने, पपमा खेल्ने, फिल्म लाइनमा छिर्न लागेको मान्छेलाई कहाँ दोहोरीमा बोलाउनु भएको भन्नेहरू पनि छन्।
त्यो कलाकारिताको धर्म नबुझ्नेहरूले त्यो भन्नुहुन्छ। एक्ज्याक्टली। अब अलिकति लोकदोहोरी हाम्रो संस्कृतिको सबभन्दा फर्स्ट स्टेप हो, तर केही विकृति विसङ्गति छन्, एक्ज्याक्टली हो, अडियोदेखि भिडियोसम्म त्यो कुरा मर्ज हुनुपर्छ। तपाईँ हाम्रो जस्तो एउटा बुझेका आर्टिस्टले त्यो कुरालाई नोटिस गराउनु र सरोकारवालासम्म पुर्याउनु त्यो हाम्रो दायित्व हो। तर म लोकदोहोरी गर्दिनँ, म देउडा गर्दिनँ, लाइक त्यो टाइपले भनेर एउटा भनौँ न आफ्नो करियरमाथि सिन्डिकेट लाउनु भने मलाई लाग्छ त्यो नितान्त व्यावसायिक प्रोफेसनलिजम होइन। तर राम्रो स्तरीयतालाई चाहिँ ध्यान दिनुपर्छ प्रोजेक्ट छान्ने क्रममा। तर यो गर्छु ऊ गर्छु इटिसी म यो लाइक कलाकारको त्यसरी चाहिँ भन्नु चाहिँ अलिकति नमजानै हो कि जस्तो चाहिँ मलाई लाग्छ। कलाकारिताको धर्म नबुझ्नेहरूले त्यो भन्नुहुन्छ। एक्ज्याक्टली। अब अलिकति लोकदोहोरी हाम्रो संस्कृतिको सबभन्दा फर्स्ट स्टेप हो, तर केही विकृति विसङ्गति छन्, एक्ज्याक्टली हो, अडियोदेखि भिडियोसम्म त्यो कुरा मर्ज हुनुपर्छ। तपाईँ हाम्रो जस्तो एउटा बुझेका आर्टिस्टले त्यो कुरालाई नोटिस गराउनु र सरोकारवालासम्म पुर्याउनु त्यो हाम्रो दायित्व हो। तर म लोकदोहोरी गर्दिनँ, म देउडा गर्दिनँ, लाइक त्यो टाइपले भनेर एउटा भनौँ न आफ्नो करियरमाथि सिन्डिकेट लाउनु भने मलाई लाग्छ त्यो नितान्त व्यावसायिक प्रोफेसनलिजम होइन। तर राम्रो स्तरीयतालाई चाहिँ ध्यान दिनुपर्छ प्रोजेक्ट छान्ने क्रममा। तर यो गर्छु ऊ गर्छु इटिसी म यो लाइक कलाकारको त्यसरी चाहिँ भन्नु चाहिँ अलिकति नमजानै हो कि जस्तो चाहिँ मलाई लाग्छ।
मैले हेरिरहेकी छु विगत केही वर्षदेखि यहाँले निरन्तर रूपमा फाटाफुट्ट फाटाफुट्ट भए तापनि गीतहरूमा अभिनय गरिराख्नु भएको छ। हामीले देखेका छौँ कि प्रोफेसनली हिसाबले लागेका कलाकारहरू पनि ब्याक बस्नुपर्ने अवस्था आइरहेको बेलामा तपाईँले चाहिँ कसरी यो ऱ्याङठ्याङ मिलाइरहनु भएको छ, भिडियो खेलिरहनु भएको छ?
एक्ज्याक्टली, तपाईँले सही कुरा गर्नु हो। म फाटोफुट्टो नै आउँछ, भिडियो गर्नुपर्छ भनेर दिनभरि भनौँ न त्यसै भिडियोको लागि प्रोफेसनल लाग्ने मसँग टाइम पनि छैन। एक्ज्याक्टली त्यसरी लागेर नेपालको इन्डस्ट्रीमा म अग्रजदेखि अहिलेसम्म पनि त्यसरी यो एउटा नितान्त प्रोफेसन बन्न नसक्ने अवस्था अझै छ पनि। र त्यसरी भिडियोकै लागि भिडियोकै सेन्समा धेरै मोबिलाइज भएर पनि काम छैन, तर राम्रो स्तरीयताले टिक्छ। यहाँ धेरै टेलिभिजनको स्क्रिनमा धेरै प्रोमो बजेर लाइक भनौँ न धेरैचोटि भिडियो रिपिट भएर त्यसरी पपुलर भएन। मैले के गरेँ त मेरो लाइफ कन्टेन्टमा त्यो गीत मैले काम गर्ने जोडिएको प्रोफाइलमा त्यसले कति सपोर्ट गर्छ त्यो कुरालाई चुजी बन्नुपर्छ। र तपाईँले भने जस्तै नेपालको कन्टेस्टमा डाइरेक्टर चुजी भएर काम छैन, किनकि इन्डस्ट्री गरिब छ र राम्रा सृजना हुनेसँग टु बी फ्रेङ्क लाखौँ एफोर्ट गरेर बन्ने भिडियो लेभलको लेभल त्यो औकात हुँदैन, उहाँसँग उत्कृष्ट सृजना हुन्छ।
कलाकारले।
अब पैसा खर्च गरेर आउनेहरूसँग टु बी फ्रेङ्क सबैजनालाई मैले सम्मान गर्छु, तर कला र पैसा यहाँ फरक फरक पाटो छ। अब पहिलादेखि नै अब 2067 निर्दा सिंह दिदीको गीतबाट म डेब्यू भएको थिएँ, त्यति बेलादेखि नै मैले एउटा चुजी चाहिँ बन्नुपर्छ है। तर अब चुजी डाइरेक्टर सेन्समा हुन त अलमोस्ट नेपालका लेजेन्ड डिरेक्टर सबैसँग काम गरिसकेँ। पपुलर अब सिनियर आर्टिस्टकाहरूमा होला अपोजिट करिश्मा दिदी, सिर्जना बस्नेत दिदी, उहाँहरू लेभलदेखि पछिल्लो पुस्ताकासँग पनि काम गरियो। त्यसको लागि पहिला आफ्नो डिग्निटी चाहिँ मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ। र
तपाईँले त्यो मेन्टेन गर्नुभएको कारणले भिडियो पाइराख्नु भएको हो त?
एक्ज्याक्टली त्यो। र मसँग आउनेले जो मलाई सम्झेर आइदिनुहुन्छ विभिन्न स्रष्टा सर्जकहरू, कम्पनी ओनरहरू, उहाँलाई पनि म त्यही भन्छु। र राम्रो कामका लागि अब अलमोस्ट चलेकै सिङ्गरहरूका मैले काम गरिरहेको छु, राम्रो कामका लागि एक्ज्याक्टली म उहाँहरूसँग कोअर्डिनेसन गर्न तयार छु। तर नितान्त एउटा सस्तो पेसागत प्रोफेसनलिजमको आधारमा आफू त्यति चिप चाहिँ बन्नुहुन्न जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
मोडलिङको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा सनम कठायत कस्तो कलाकार हो त?
सनम कठायत तपाईँले यदि साँच्चीकै नेपाली कलाकारहरू जो एउटा चिप लेभलबाट नेपाली कलाकारसँग एउटा अन्डरस्ट्यान्डिङ लेभल छैन, नेपाली कलाकार पनि अब भनौँ न जसले कलाकारिताको मर्म बुझ्दैनन्, त्योभन्दा बाहिर रहेर यदि कलाकारितामा साँच्चीकै इन्टलेक्चुअल एजुकेटेड पर्सन पनि छन्, राम्रोसँग कोअर्डिनेटिभ पनि छन्, सबै झुट फटाहरू मात्र छैनन्, यदि यो प्रोफाइल चाहनुहुन्छ र साँच्चै अब यहाँले चिनेअनुसार अब एउटा एक्टिङको बेसबाट आउनाले पनि साँच्चीकै राम्रो तरिकाले तपाईँ भिडियो गर्नुहुन्छ र साँच्चीकै एउटा स्तरीयताको खोजीमा जानुहुन्छ भने उहाँहरूले मलाई सम्झिन सक्नुहुन्छ।
तपाईँलाई चाहिँ तपाईँ आफूलाई त्यो स्थानमा राख्न चाहनुहुन्छ, कलाकारिता क्षेत्रको त्यो स्थान चाहिँ तपाईँको हो जस्तो लाग्छ?
एक्ज्याक्टली। र कति पुगेको छु त्यो दर्शक श्रोताहरू र सहकर्मी र समीक्षक अग्रजहरूले दिने कुरा हो। र मेरो आफ्टर अल मिसन त्यही लेभल मिट गर्नका लागि रहनेछ। जे गर्नेछु राम्रो गर्नेछु।
राम्रो गर्नेछ है। कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ आजको बसाइमा?
पक्का पनि यो एकदमै पपुलर सो हेरेर बस्नुहुने तपाईँ समस्त देशदेखि विदेश छरेर बस्नुभएका दर्शकहरूलाई टी टाइम नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्। र पछिल्लो समय मेरो रिलिज हुन गइरहेको म्युजिक भिडियो जो टी टाइमका ओनर जसले नेपाली गीत सङ्गीतलाई एकदमै माया गर्नुभएको छ र संरक्षण पनि दिनुभएको छ, इन्द्र जोशीको मलाई माया गर्ने मान्छे अन्जु पन्तको भोकलमा यो गीत पनि रिलिज भएको छ। अरू भिडियो पनि क्रमैसँग यही बसाइ मार्फत पनि रिलिज भइरहेछन्, अन्य टेलिभिजनमा पनि रिलिज भइरहेछन्। हेरिदिनु होला, माया गर्नुहोला। म तपाईँको लागि अलवेज राम्रो कामको लागि सधैँ उपस्थित रहनेछु। Thank you शोभाजीलाई पनि, इन्टायर टी टाइमको टिमलाई पनि thank you.
Second time thank you यहाँलाई है त। हस् हस्, धन्यवाद। शुभ बिहानीको टी टाइममा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो सनम कठायत। उहाँले थुप्रै म्युजिक भिडियोहरूमा अभिनय गरिसक्नु भएको छ भने उहाँ सञ्चार माध्यमसँग पनि रिलेटेड हुनुहुन्छ। उहाँसँगको भलाकुसारीसँगै आजको बसाइ यति नै। भोलि फेरि आउनेछु एकजना अतिथिको साथमा। मेरो लागि वार्डरोब उपलब्ध गराइदिनु भएकोमा थापा गाउँको मन्दिर अपोजिट रहेको A to Z collection परिवारलाई धेरै धेरै धन्यवाद दिँदै टी टाइमका निर्माता निर्देशक इन्द्र जोशी, साथमा हरिशरण अधिकारी, साथमा हाम्रो यो सम्पूर्ण युनिटसहित यस शोभालाई पनि आज्ञा दिनुहोला। बाँकी पल यहाँहरूको शुभ रहोस्। आजलाई पनि नमस्कार।
के तपाईँ गायक बन्न चाहनुहुन्छ, मोडलिङ गर्न चाहनुहुन्छ, म्युजिक भिडियो निर्माण गर्न चाहनुहुन्छ, स्तरीय गीत सङ्गीतको म्युजिक एरेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले सम्झनुहोस् टी टाइम म्युजिकलाई। याद रहोस्, टी टाइम म्युजिक र शिला क्यासेट सेन्टरले धेरै कलाकारहरू उत्पादन गरिसकेको छ र तपाईँ पनि एउटा स्तरीय कलाकार, राष्ट्रिय स्तरको ख्याति प्राप्त कलाकार बन्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस् टी टाइम म्युजिक प्राली। सम्पर्कको निमित्त 9851065390।